गाउँ आएको छौँ। सुगाखान धान जस्तै देखिन्न यो। तिमी भन्छ मेरो चाहिँ यो बिहा यस्तो। यो चाहिँ के डकनाम गाउँ है, कसरी हो कसरी उठाउने भने पर बसेन। नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो युट्युब च्यानलमा। अनि हामी चाहिँ गाउँ आएको छौँ। अनि यो चाहिँ हाम्रो पसल। हाई भन न, हामी कहाँ आएको टियाना? कहाँ आएको रे हामी? गाउँ आएको। अनि टियाना चाहिँ साथीसँग गाउँ आएको। अनि टियाना चाहिँ साथी नपाएर हैरान छ। टियानाको साथी चाहिँ नआएछन् का नि, बेनीमा त नआएको क्या टियानासँग खेल्ने साथी चाहिँ। अनि अरू साथी छ, अहिले म खेलेको भिडियोहरू पनि देखाउने छु। अनि हाम्रो भिडियोलाई माया गरिदिनु भएकोमा धन्यवाद। अझै हाम्रो भिडियोलाई धेरै माया गरिदिनु होला। ल ल भन न। ए सबैजना सोध्नुहुन्छ नि त तपाईँको गाउँ कहाँ हो भनेर। हाम्रो चाहिँ म्याग्दी झी हो घर चाहिँ, अनि ए माइत चाहिँ, अनि हाम्रो घर चाहिँ उता पाखापानी हो। हामी उता गयौँ भने पनि भिडियो बनाएर हाल्नेछौँ नि। हाम्रो गाउँ पाखापानी हो, थाहा छैन? हाम्रो घरको चाहिँ सबै उता गोठमा गयो नि त। अनि म र टियाना चाहिँ आज पसल हेर्ने। भोलि चाहिँ हामी गोठो जान्छौँ अनि गोठोको भलक पनि देखाउँछौँ। ल भन्। कस्तो राम्रो देखेको आज घाम लागेको रहेछ, त्यही भएर। हाम्रो घरबाट चाहिँ यस्तो हिमाल देखिन्छ क्या, धेउरागिरी हिमालको ठ्याक्क अगाडि हाम्रो गाउँ। यो चाहिँ माथिल्लो गाउँ, अनि यता तल्लो गाउँ पनि छ। हाम्रो बाख्रा। चाहिँ दकनाम गाउँ। यो चाहिँ हाम्रो वडा कार्यालय हो। यस्तो हुन्छ हामी भनेर राम्रोसँग देखाएँ। अनि यो चाहिँ काली हो, चाहिँ लोकल कुखुराको झोल हो। मेरो चाहिँ बिहानको खाना सानो ढिँडो अनि भात अनि मासु खाना। यता आऊ टियाना। दिदीका दिदी दिदी। अब बस्छन् क्या बस्छन्। टियानाको साथी ठुल्ठुलो मात्रै नि। बहिनी खै बहिनी छैनन्? बहिनी त पर आफ्नै बहिनी गरेर हनाला जाने हो।
बुढो बाजेको घर नजान्छु।
बुढो बाजे घर हो?
दिदी।
दिदी गए त नि। अब जाने बुढो बाजे बुढो आमा घर अहिले जाने है।
बुढो बाजेको बुढो आमाको घर न।
अँ बहिनी।
बहिनीको नाम के हो?
बहिनी किरिसा रे।
किरिसा? मोटो मोटोको नाम?
प्रिन्स।
मोटो मोटोको देबिना।
देबिना। मोटो छ देबिना बहिनी? अघि हिजो देख्थ्यौ?
आज अर्कै मान्छे देख्छु म।
हो र?
देबिनाको मम्मी छ न? अर्कै मान्छे आएको।
हो र? उसो जाऊ साथीसँग खेल्छौ? अँ यहाँ चाहिँ जौ अघि बिहान जौ कुटेको मैले देखाएको थिएँ, त्यही हो। यहाँ चाहिँ जौ सुगाखान हेर्नुहोस् गाइस, धान जस्तै देखिन्न यो। यिनी चाहिँ मेरो फुपू, म सबैलाई तिमी भन्छु। जौ है जौ। खै धान जस्तै देखिन्छ नि नचिन्नेलाई त। ल टियानाले काम गरिन्छ, ल गर। जौ छुइटो एकचोटि कस्तो हुन्छ? जौ छु जौ हो क्या जौ थाहा छैन? जौको हामीले सातु चाहिँ खान्छौँ है।
मम्मी दाउको त बिच हुन्छ।
अँ जौको नि बिसुट हुन्छ, जौको सातु। हेर पुस्ताउ तिम्रो बुढीले कति काम गर्छन् भनेर देखाइदिनु पर्यो।
म त हेरेको हेरै भएँ भन् बाजेलाई, म त बज्यैले काम गरेको देखेर त हेरेको हेरै भएँ।
पहिला न कुट्दा कति चिलाउँछ नि त आनन्द
मम्मी।
अँ किरा आउँछ नि बिसुन चुवाइरहनु ऊ कम्ती चिलाउँछ।
मका पानी आइसकेर बाख्रालाई घाँस हाल्ने भनेको। सन्जना भएर यहाँ हैरान छ। आ साथी बाबा खेल्ने त। केलाई टियानाको मे हेर, टियाना मे देख्यौ?
मम्मी, दुईटा छुटो।
अँ।
दुईटा नानु।
हो, कुन लाने छ घर? हामी पोखरा कुन लाने?
हँ?
पोखरा कुन लाने?
होला तपाईँ।
सबै लाने। खतरा र टियाना त।
मम्मी, यहाँ के भन्नु?
के बान्दाको
यहाँ के हालेको?
बानेको नि भाग्छ भनेर। हामी चाहिँ चारवटा रहेछ बल्ल निमे।
दुईटा।
यो कसको नानी? यो मौरी हो काटे है। हाम्रो चाहिँ बारीमा आलु लगाउनु भएछ हाम्रो मम्मीले। अनि यो नि यो नल उठाउनु पर्ने काको राखिन हा। परको चाहिँ त्यता परको चाहिँ हाम्रो स्कुल हो, नजिकै छ। यता पनि छ घर, गाउँहरू यता पनि छन्। यस्तो
मैले यहाँ मौरी देख्दै।
हो, खासै घरभित्र छैन कि यो। यो मौरीको घाँस मेरो यहाँ मे यहाँ है। मौरी त निकालेको नि देख्न। पानी आउँछ हेरेर बिसुन उ गर्ने छ हाम्रो त। फले छैन हो। यो चाहिँ नल हो, यो चाहिँ केरा हो है।
दुईटा
भाले हो, पोठी हो। यहाँनिर चाहिँ हाम्रो भालेहरू। त्यहाँ पोखरा लाने कि नलाने?
अनि तपाईँ।
सबै लाने? राम्रो राम्रो राम्रो। त्यहाँ पनि सबै लान्छ अरे।
अनि
दिउँसोको चाहिँ केरा हो है, केराको बुता चाहिँ उखेलेर राखेको रहेछ।
ठुलो हो, काटेर।
हामी चाहिँ कल्ला केरा भन्छौँ। यो पारीको चाहिँ डकनाम गाउँ है। कसैले भिडियो हेरी हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला।
दुईटा मौरी छ।
हो, अब उठाउने क्या, हेर्नु न पानी पर्ला जस्तै हो। अब कसरी उठाउने भने यसलाई मैले फेरि भिडियो खिच्ने स्ट्यान्ड चाहिँ लिन बिर्सेछु। यसरी यसरी उठाउने हो। यो जौको साटो खाँदा ढिलो खाँदा चाहिँ मिठो हुन्छ। यस्तो हुन्छ क्या, यस्तो।
मम्मी,
हजुर,
कोही बिचौँ।
यसको नि बिस्कुट नि हुन्छ। टियाना टियाना फेरि पर बस्छ है। बिस्कुट हुन्छ यसको। ए
यो कहाँबाट आएको?
चाबी
त्यो
यो खेतबाट लगाएको नि हाम्रो आमाहरूले। अनि तिमी गएनौ त अघि गोठ भैँसी भएकोमा गएनौ? त्यही भएको यो, त्यही मरेको फलेको। ओइ भाले कति कराइस हँ?
मम्मी,
बल्ल उज्यालो भयो हाम्रो भालेलाई।
भालेले बेबी पायो नि, भालेले बेबी पायो नि, भाले पायो बेबी भयो नि, भालेको बुढी हुन्छ ल, काटेर तपाईँ त्यो त काटेर खान्छु।
भालेले कहाँ भ्याउँछ र, पोथीले भ्याउने त। दिउँसोमा पो कराउँछ हाम्रो भालेहरू त किन हौ। म चाहिँ बिस्कुट उ गर्दैछु। त्यहाँ फेरि पर बसेन चिलाउँछ क्या है, त्यही बस्छ है। हाम्रो स्कुलको चाहिँ टाढो देखिन्छ यहाँबाट त। यताको चाहिँ ओडाको कार्यालय हो। यो चाहिँ हाम्रो घर हो। उस राखेको केरा हो। हिमालमा कुहिरो लाग्छ है, बुताले छेक्दैछ नि। रमाइलो भयो गाउँ आएर? रमाइलो भयो गाउँ आएर? रमाइलो भयो कि भएन?
ए टियानाको साथी नपाएर हैरान छ क्या। पहिला खेलेको थियो नि त दसैँमा आउँदा खेलेको साथीहरू सबै नआइछन् गाउँतिर। अहिले बिहान त साथी बाहिर खेलेको, अहिले त काममा जान्छन् नि त दिउँसो सबैजना, त्यही भएर साथी चाहिँ पाएन नि टियानाले। अहिले आउँछ अरे बहिनी है, बहिनी गरेर जाने अहिले। मैले चाहिँ अरू बोतलले अब खसीहरू बढालेर जम्मा गर्ने हो। यो चाहिँ सबै बोतलहरू सक्यो, अब ढाक्नुपर्छ। अर्को बाख्रा नि आउँछ र हाम्रो घर। डुल्दिएर नि हो घर मान्छे नभएर। यति गरिसक्यो। आजको खाजा चाहिँ करेन्ट चाउचाउ पकाएर खाँदैछु। अब घरमा बसेर खानै पऱ्यो खाजा है। बिहानको मासुको झोल थियो नि त, त्यही राखेको छ तरकारीको यस्तो। मैले चाहिँ करेन्ट चाउचाउको सुप होला पकाएको छु जाडोमा। बिहान त राम्रै घाम लागेको थियो, अहिले चाहिँ पानी पर्न लाग्यो क्या। अनि म चाहिँ गाउँमा आयो भने प्रायः जसो पसल हेर्न चाहिँ लगाउँछन् मलाई चाहिँ। अनि म चाहिँ अझै म टियाना चाहिँ अझै पसलमा बसेको, अनि टियाना चाहिँ सुतेछन् नि त। अनि जाडो अनि तातो तातो यो झोलोलाई करेन्ट चाउचाउ बनाएको। अब खाजा पनि के खाने भन्ने हुन्छ क्या। अनि पसलमा चाउचाउ देखेपछि चाउचाउ खान मन लाग्छ। पिरो। अनि बिहानको तरकारी थियो क्या मासु, नि त्यही झोल हालिदिएको। तातो पिरो।